हेत हेत, फेरि हाँचिदिने हाँचिदिने।
मिस मान्छे स्कुल जाँदा।
तपाईँ कता?
म त घरमै।
के के ल्याएको? यो चाहिँ पाहुनाको लागि पनि रेडी भइसक्यो हाम्रो। आँखा पोलै छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। र आज चाहिँ के भिडियो लिएर आएँ भन्दा हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। मलाई चाहिँ चिसो पनि एकदमै लागिरहेको छ, त्यही भएर भोइस पनि कस्तो बोल्नु पनि गाह्रो भइरहेको छ साथीहरू। अनि सधैँ अब घुम्न गएको भिडियोहरू मात्रै ल्याउँथेँ नि त म, मुकबाङ भिडियो पछिको। अनि सो आज चाहिँ मैले रुमभित्रैको भिडियो ल्याउँदैछु साथीहरू। आज चाहिँ अब साउने सङ्क्रान्ति हो। सो साउने सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। अनि मैले चाहिँ पाहुनाहरूलाई पनि बोलाएको छु, आमाजु नानाहरूलाई। अब सङ्क्रान्ति चाडबाडमा छोरीचेलीलाई बोलाउनुपर्छ भन्छ नि त, सो बोलाएको छु। अनि भान्जाहरू नानाहरू पनि आउनुहुँदैछ। अनि मेरो माइतीपट्टिको नाना पनि अनि मेरो छोरी पनि आउनुहुँदैछ आज। अनि के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। म चाहिँ हजुरहरूलाई देखाउने नै छु रुमभित्रकै भिडियो है त। गर्मी छ साथीहरू, चिसो लागे पनि पङ्खा तापेर बसिरहेको छु म चाहिँ। अनि मेरो बुढो चाहिँ बाहिर पसल जानुभएको छ, के के किन्नु चिसोहरू ल्याउनको लागि। आउनु हुँदै होला। म चाहिँ पाहुनाको वेटमा छु ल। बाँध नबाँध मायाले। ल, भिडियो हेर्दै गर्नु होला, म देखाउँदै जानेछु अन्तिमसम्म। भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला, नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है। बन्द झ्याल भएछ यता फर्केर। आया, ढल्किनु पऱ्यो गाइजहरू एकछिनमा चाहिँ। हेलो गरिदिनु। मेरो बुढो चाहिँ आइसक्नुभयो है पसलदेखि। के के ल्याएको? यो चाहिँ पाहुनाको लागि।
काँक्रा, गाजर, के के चाहियो?
अहिले घुसिदिन्छु अनि फुर्किँदा चाहिँ नि। यो चाहिँ सबै अब पाहुनाको लागि लिएर आइसक्नुभयो। अलिक त्यो त्यहीँ राख्नु। के भयो अर्को, के भयो खोइ त, ऊ नलिएको यस्तो कार किन लिएर आउनु ल गएर। साथीहरू, स्यालेड बनाउँदैछौँ है हामी चाहिँ। यस्तो बोल्दाखेरि त्यो त हामी यस्तो गर्दैछौँ है। यहाँ ल्याउनु लु भयो छिटो। Take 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 take. Wow, दामी भयो है। लसुन प्याज, ए के पो, प्याज, काँक्रा, गाजर भइसक्यो नि त रुमको। हाई भन न भाइ, भेनालाई हाई भन्नु न भनेको मा के के गाली गरिरहेको छ भिडियोमा त्यस्तै लगाइदिन्छु। अँ, छिटो खानु यता पनि। जुन लाठी
नाना मिस मान्छे स्कुल जाँदा।
तपाईँ कता?
म त घरमै।
यो मेरो मोबाइलको के भएर यस्तो बिग्रेको? उहाँहरू आइपुग्नु भयो, अब चाहिँ भान्जा मुन्टाहरू फ्राई गर्दैछु। मासु, लोकल डाँगाको मासु यो चाहिँ त्यहाँदेखि गर्नुभएको हुन्छ नि एकचोटि। कौराको मासु अब चाहिँ यो पकाउनु पर्यो, धुनु पर्यो एकचोटि। राम्रो रहेछ मासु। कुकरमा सिटी लगाइदिनु पर्यो मासुलाई। यो चाहिँ भुट्नु पर्यो थाल चाहिँ चिसो। भिडियो बनाउँदा बनाउँदै म चाहिँ के अरे बिर्सेछु के, सबैजना पाहुनाहरू आएको, खाना खाएको, उयो गरेको, उयो भएर बिर्सिहालेछु मैले त। पछि खाना खाइसकिसकेपछि गफ गरिसकेपछि पो सम्झेँ। अब चाहिँ सङ्क्रान्ति रमाइलो गरी मान्यौँ हामीले चाहिँ। अब यहाँनिर यहाँनिर आजको भिडियो बनाउनु भुलेछु क्या, छोटो भयो भिडियो, त्यो पनि सबैले हेरेर माया गरिदिनु होला भन्दै यो चाहिँ पाहुनाहरू पनि गइसक्नुभयो। आधी चाहिँ नानाहरू चाहिँ हुनुहुन्छ, नखाएर आराम गरिरहेछौँ। यहाँ अनि हाम्रो फुच्चु छ, पुन्टु पुन्टु छ यहाँ। सानो, यता हेर, यता हेर, पिट बाँच छ, रमाइरहेछ। हाँसिदेऊ त एकचोटि, हाँसिदेऊ ल ल ल ल ल ल ल ल ल, मेरो बच्चु। अनि यहाँ चाहिँ मान्छे सुतिरहेछ खाना खाएर यता। अनि नानाहरू पनि आराम गरिरहनु भएको छ। म चाहिँ पुन्टुसँग खेलिरहेको छु, पुन्टुसँग। हेत हेत, फेरि हाँसिदिने हाँसिदिने हाँसिदिने। पुन्टुसँग यत्लो हुँदैछ हाम्रो पुन्टु, यत्लो हुँदैछ। भिडियो छोटो भयो भने मैले राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यस्तै भयो। मैले बनाउँदा बनाउँदै उयो गरेछु क्या, बिर्सेछु नि त, धेरैजना थियौँ है। अनि त्यहाँदेखि अब धेरैजना थियौँ, यताउता गर्दा गर्दा गफसफ गर्दा गर्दा भिडियो बनाउनु बिर्सेछु भन्दै आजको भिडियो के कस्तो लाग्यो? अब के भयो यो भयो, उता गर्दा गर्दा कतिजना थियौँ, 17-18 जना थियौँ होला, त्यो बेला बिर्सेछु भन्दै सबैजनालाई बाई बाई साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बाई बाई।